विहीन भयो। त्यसपछि उनीहरूले खोजतलास गर्ने, प्रहरीको सहयोग लिने सबै गर्दा गर्दै अनि अहिले यो एक महिना पछाडि मात्र हाम्रो यहाँ चितवनको अघि मैले जुन ठेगाना बताएँ, जुन वार्ड नम्बर 29 को एउटा खोटाङ हलेसी सगरमाथा भन्ने एउटा रेस्टुरेन्ट छ, होटेल। त्यो होटेलमा चाहिँ होटेल र गेस्ट हाउस, त्यसमा चाहिँ उनीहरूको फोन अन भएपछि त्यहाँ उस देखियो, लोकेसन देखियो। अनि त्यसपछि उहाँहरूले चाहिँ हामीसित, त्यो पीडितको अभिभावकले हामीसित सम्पर्क गर्नुभयो। त्यो सम्पर्क गरेपछि हामीले तुरुन्त चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ प्राविधिक टोली र अनि हाम्रो चाहिँ विशेष अनुसन्धान गर्ने टोलीलाई हामीले यहाँबाट परिचालन गऱ्यौँ। परिचालन गरेर हामी त्यो लोकेसनमा पनि पुग्यौँ। लोकेसनमा तत्काल पुग्दाखेरि वार्ड नम्बर 8 लेटाङ बस्ने वर्ष 24 की रोसिका राई, यी तीनजना व्यक्तिहरूलाई हामीले अहिले यहाँ सार्वजनिकरण गऱ्यौँ। र यसको अलिकति कथा पृष्ठभूमि के थियो म थोरै यहाँहरूलाई जानकारी गराउन चाहन्छु। काठमाडौँ नै यी जुन हराएका युवतीहरू थिए, जुनलाई हामीले चाहिँ अहिले उद्धार गऱ्यौँ, यो चाहिँ यी दुईटा बालिकाहरू काठमाडौँमा डेरा गरी बस्थे, काठमाडौँ कुनै ठाउँमा। त्यहाँबाट एउटा रोसिका राई भन्ने जुन अहिलेको अभियुक्तको सम्पर्कमा आए। त्यसपछि उनीहरू चाहिँ काठमाडौँबाट 7 महिना 28 गते बेलुकादेखि यिनी चाहिँ यी दुईटा बालिकाहरू त्यहाँबाट सम्पर्कविहीन भए। त्यसपछि उनीहरूले खोजतलास गर्ने, प्रहरीको सहयोग लिने सबै गर्दा गर्दै अनि अहिले यो एक महिना पछाडि मात्र हाम्रो यहाँ चितवनको अघि मैले जुन ठेगाना बताएँ, जुन वार्ड नम्बर 29 को एउटा खोटाङ हलेसी सगरमाथा भन्ने एउटा रेस्टुरेन्ट छ, होटेल। त्यो होटेलमा चाहिँ होटेल र गेस्ट हाउस, त्यसमा चाहिँ उनीहरूको फोन अन भएपछि त्यहाँ उस देखियो, लोकेसन देखियो। अनि त्यसपछि उहाँहरूले चाहिँ हामीसित, त्यो पीडितको अभिभावकले हामीसित सम्पर्क गर्नुभयो। त्यो सम्पर्क गरेपछि हामीले तुरुन्त चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ प्राविधिक टोली र अनि हाम्रो चाहिँ विशेष अनुसन्धान गर्ने टोलीलाई हामीले यहाँबाट परिचालन गऱ्यौँ। परिचालन गरेर हामी त्यो लोकेसनमा पनि पुग्यौँ। लोकेसनमा तत्काल पुग्दाखेरि उसले कति छिटो ती जुन पीडित रेस्क्यु गर्नुपर्ने बालिकाहरू थियो उनीहरूलाई त्यहाँबाट इभ्याकुएट गरेर अर्कै ठाउँमा पुर्याइसकेको रहेछ। र त्यही पनि हामीले छोडेनौँ, त्यसलाई फलो गर्दै गयौँ। फलो गर्दै गइसकेपछि फलो गर्दै गएर एक टिमले उता फलो गर्दैछ र एक टिमले त्यहाँ त्यो जुन जहाँ लोकेसन देखिएको थियो त्यहाँ हामीले चाहिँ सबै थरोले अनुसन्धान गऱ्यौँ। र त्यहाँ अनुसन्धान गरेर हेर्दाखेरि त्यहाँ यस्तो अर्गनाइज तरिकाले त्यहाँ बनाएको पाइयो कि मान्छे त्यहाँ कोही गएर पनि त्यसलाई पत्ता लगाउन सक्दैन। त्यसरी लुक्ने छिपेर चाहिँ त्यहीँ भित्रै घरभित्रै त्यस्तो बनाएको रहेछ। अनि अहिले पछिल्लो चरणमा गएर हामीले सबै थरोली चाहिँ चेक गरेपछि त्यहाँ लुक्ने ठाउँहरू, लुकाउने ठाउँहरू त्यस्तो बनाएर राखेको र त्यसरी चाहिँ एकदम अर्गनाइज हिसाबले चाहिँ त्यो अपराध गराउने चाहिँ जुन प्रपञ्च रचेर जुन अपराध गराइराखिएको रहेछ त्यो हामीले फेला पार्यौँ। र यी व्यक्तिहरू यी जुन छन्, हामीले पहिल्यैदेखि नै हामीले प्रहरीले चाहिँ चितवनमा चाहिँ हामीले निगरानी गरिरहेका व्यक्तिहरू नै हो। र हामी बेला बेलामा त्यसरी ऱ्यान्डमली हामीले सर्च पनि गरे हो।
पत्रकार सम्मेलन हुँदैछ, एकछिनमा गर्नुहोस्।
र यस्तो चाहिँ योजनाका साथै उनीहरूले गरे हुनाले हामीले चाहिँ अहिले फेला पार्न सकेका थियौँ, तर हामीले छोडेका थिएनौँ। र निरन्तर लागेपछि अहिले जुन हाम्रो चाहिँ यो अहिले 2076लाई हामीले चाहिँ एउटा चाहिँ लैङ्गिक हिंसा र महिला तथा बालबालिका विरुद्धको अपराधको नियन्त्रण र यसको चाहिँ यसलाई चाहिँ पूर्ण रूपमा निर्मूलीकरण गर्ने एउटा वर्षको रूपमा हामीले चाहिँ यसलाई मनाउँदै आइरहेछौँ। र अहिले भर्खर मात्र हामीले चाहिँ लैङ्गिक हिंसा विरुद्धको चाहिँ 16 दिने अभियान पनि हामीले चाहिँ यसलाई भर्खर अलिकति तुलनात्मक रूपमा अलि चाहिँ वातावरण सुध्रिएर अगाडि बढ्या हुनाले हाम्रा अभियान फेरि सामाजिक विकृति विरुद्धको अभियान हामीले अगाडि एग्रेसिभली अगाडि लगेछौँ। त्यही हिसाबमा हाम्रो चाहिँ अहिले अस्ति पनि हामीले साथीहरूसित भेटघाट गरेर एउटा चाहिँ अलि
लाइट सबै खोल्न पर्ने हो त, के मेरो स्ट्यान्ड नै हो।
परिचय त किन गराउनु पर्यो?
अलिक होस् न।
अनि
ए ल त्यहाँ।
तपाईँ पनि यसो
भाइ बस यहाँ।
दाइ तपाईँ पनि यसो त्यता।
हजुर सर।
एकजनाले टक्क।
ल्याउनु मार्कर ल्याउनु। हजुर सर। हजुर सर। ट्राफिकसित कोअर्डिनेट गरेर
र अब उहाँहरूलाई
हजुर सर।
बस्नु केही भएन।
यो सामानवाला लिएर
पहिला सामानवाला ल्याउ त। सामानका मालिकहरूलाई ल्याऊ। सामानका मालिकहरूलाई ल्याऊ।
यो सामानका चोरी केस मान्छे
यति हो।
नहाल्ने पनि पर्छ दादा।
मिलाएर लगेर सम्बन्धित ठाउँमा पुर्याइदियो।
कुरो जिस्टमा के हो त्यो?
संयुक्त पत्रकार बन्धुहरू र प्रहरी बिचको भेटघाट अथवा प्रेस मिट कार्यक्रममा उपस्थित सम्पूर्ण
त्यहाँ माथि हेर्नु नि भने खालि यता हेरेर अनि 27 28 भने।
अगाडि राख्नु।
अलि अगाडि कुर्सी
अहिले चाहिँ ट्याक्क यो चाहिँ सब व्यवस्थित तरिकाले प्लान वेबाट लिएर आइयो। त्यसै गरेर अरू पनि पर्छन्। यहाँहरूलाई चाहिँ त्यस्तो सम्बन्धी केही जानेर यसलाई चाहिँ खोतलास र अब थप अनुसन्धान गर्दाखेरि चाहिँ प्रभावकारी हुन्छ र हामीले उहाँहरूलाई त्यो भनेअनुसार गएको हुनाले नै त्यहाँबाट फेरि उता थप प्रमाणहरू अनुसन्धान गर्ने क्रम अगाडि बढेकै हुन्छ। हामीले त्यसलाई अगाडि नै बढाइरहेछौँ र जहिले त्यसको चाहिँ ठेट यो मान्छेको रहेछ, यो व्यक्ति हो, यसरी लिएर राख्ने भन्ने त्यो कुरो स्पष्ट हुन्छ। हामीले कसैलाई पनि छोड्दैनौँ, जसलाई पनि लिएर आएर हामी त्यो मुद्दा दर्ता भइसक्यो भने त्यसमा हालेर प्रक्रिया पुरा हुन जान्छौँ। र जुन तपाईँ नियन्त्रण गर्ने भने अब हामीले र यो हाम्रो यो अभियान चाहिँ अब फेरि चाहिँ एग्रेसिभ रूपमा अगाडि बढ्छ। मैले अघि नै भनिसकेँ, ती जहाँ जहाँ गरिरहेछन् ती होलेरी भन्ने ठाउँमा चाहिँ यहाँबाट भगाएर उहाँ पुर्याएको रहेछ, उहाँबाट पनि सकुशल रेस्क्यु गरेर हामीले लिएर आएर बुझाएको छौँ।
यो विषयमा थोरै केही त्यस्तो जानकारी छ भने कुरा
यो चाहिँ हामीले चाहिँ जहाँ यहाँबाट हराए हामीले सम्बन्ध प्लस प्रहरीको सम्पर्क गराइदिएर हामीले जहाँ जहाँ उहाँहरूले चाहिँ शङ्का गर्नुभएको छ त्यो त्यो ठाउँका प्रहरीलाई पनि समन्वय गराइदियौँ र नजिक भएको गरेर फेला परेको भन्ने आयो। र यहाँ चाहिँ अहिले हामीले चाहिँ हराएको उसमा चाहिँ जानकारी आएअनुसार हामीले चाहिँ खोतला चाहिँ स्थित विवेक यादवको डेरा कोठामा चोरी गरेको सुन चाँदीको गरगहना र मदिराहरू फेला कसरी चाहिँ सुरक्षाको चाहिँ सम्पर्कमा जाने भने पहल नगर्ने कारणले यो अलिकति समस्या भयो।
सर, अब यसैसँग सम्बन्धित एउटा कुरो।
हजुर सर।
अब उहाँहरूलाई
पुरा निकाल्नु पुरा।
हजुर सर।
क्यामेरा र मोबाइल होला नि।
एकदम भत्तै मौलाइरहेको छ भन्ने कुरा छ र केही ठाउँहरूमा तपाईँको एउटा फ्ल्याटै लिएर त्यसरी।
मिलेर यसलाई चाहिँ खोतलास र अब थप अनुसन्धान गर्दाखेरि चाहिँ प्रभावकारी हुन्छ र हामीले उहाँलाई त्यो भनेअनुसार गएको हुनाले फेरि अलिकति तुलनात्मक रूपमा अलि चाहिँ वातावरण सुध्रिएर अगाडि बढ्यो हुनाले हाम्रा अभियान फेरि सामाजिक विकृति विरुद्धको अभियान हामीले अगाडि एग्रेसिभली अगाडि लगेछौँ। त्यही हिसाबमा हाम्रो चाहिँ अहिले अस्ति पनि हामीले साथीहरूसित भेटघाट गरेर एउटा चाहिँ अलि नयाँ खालको केही समय अगाडिदेखि नभइरहेको घटना एउटा चाहिँ घटना भएको थियो, त्यसको अभियुक्तलाई पक्राउ गरेर हामी सार्वजनिक गरेका थियौँ भने आज फेरि हामीले अन्य अलि फरक ढङ्गका अपराधहरूको अभियुक्तलाई चाहिँ प्रमाणसहित हामीले फेला पारेर लिएर आएर सार्वजनिक गर्ने चाहिँ क्रममा छौँ। पुनः यहाँहरूलाई स्वागत गर्दै म यसको केसको चाहिँ विवरण अनि बताउन चाहन्छु। अहिले पहिलो केस हामीले चाहिँ जुन फोटो सेसन गरायौँ त्यो चाहिँ एउटा युवतीहरूलाई वेश्यावृत्ति केसको मुद्दाको नाम चाहिँ वेश्यावृत्ति, जिउ मास्ने बेच्ने, त्यो युवतीहरूलाई वेश्यावृत्तिमा लगाउने होटल सञ्चालक पक्राउ परेको छ र त्यो सञ्चालक त्यसका चाहिँ अभियुक्तहरू को हुन् भन्ने म यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। जिल्ला चितवन भरतपुर महानगरपालिका वार्ड नम्बर 29 जुगेडी बस्ने वर्ष 50 को जङ्गबहादुर छेत्री मुख्य मान्छे र दोस्रो चाहिँ जिल्ला चितवन भरतपुर महानगरपालिका वार्ड नम्बर 29 जुगेडी बस्ने वर्ष 39 की निर्मला थापा र तेस्रो नम्बरको जिल्ला सुनसरी धरान उपमहानगरपालिका वार्ड नम्बर 8 लेटाङ बस्ने वर्ष 24 की रोसिका राई। यी तीनजना व्यक्तिहरूलाई हामीले अहिले यहाँ सार्वजनिकरण गऱ्यौँ र यसको अलिकति कथा पृष्ठभूमि के थियो म थोरै यहाँहरूलाई जानकारी गराउन चाहन्छु। काठमाडौँ नै यी जुन हराएका युवतीहरू थिए जुनलाई हामीले चाहिँ अहिले उद्धार गऱ्यौँ, यो चाहिँ यी दुईटा बालिकाहरू काठमाडौँमा डेरा गरेर बस्थे, काठमाडौँ कुनै ठाउँमा। त्यहाँबाट एउटा रोसिका राई भन्ने जुन अहिलेको अभियुक्तको सम्पर्कमा आए। त्यसपछि उनीहरू चाहिँ काठमाडौँबाट 7 महिना 28 गते बेलुकादेखि यिनी चाहिँ यी दुईटा बालिकाहरू त्यहाँबाट सम्पर्कविहीन भए। त्यसपछि उनीहरूले खोजतलास गर्ने, प्रहरीको सहयोग लिने सबै गर्दा गर्दै अनि अहिले यो एक महिना पछाडि मात्र हाम्रो यहाँ चितवनको अघि मैले जुन ठेगाना बताएँ, जुन वार्ड नम्बर 29 को एउटा खोटाङ हलेसी सगरमाथा भन्ने एउटा रेस्टुरेन्ट छ, होटेल, त्यो होटेलमा चाहिँ होटेल र गेस्ट हाउस, त्यसमा चाहिँ उनीहरूको फोन अन भएपछि त्यहाँ उस देखियो, लोकेसन देखियो। अनि त्यसपछि उहाँहरूले चाहिँ हामीसित त्यो पीडितको अभिभावकले हामीसित सम्पर्क गर्नुभयो। त्यो सम्पर्क गरेपछि हामीले तुरुन्त चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ प्राविधिक टोली र अनि हाम्रो चाहिँ विशेष अनुसन्धान गर्ने टोलीलाई हामीले यहाँबाट परिचालन गऱ्यौँ। परिचालन गरेर हामी त्यो लोकेसनमा पनि पुग्यौँ। लोकेसनमा तत्काल पुग्दाखेरि उसले कति छिटो ती जुन पीडित रेस्क्यु गर्नुपर्ने बालिकाहरू थिए उनीहरूलाई त्यहाँबाट इभ्याकुएट गरेर अर्कै ठाउँमा पुर्याइसकेको रहेछ। र त्यही पनि हामीले छोडेनौँ, त्यसलाई फलो गर्दै गयौँ। फलो गर्दै गइसकेपछि फलो गर्दै गएर एक टिमले उता फलो गर्दैछ र एक टिमले त्यहाँ त्यो जुन जहाँ लोकेसन देखाएको थियो त्यहाँ हामीले चाहिँ सबै थरोले अनुसन्धान गऱ्यौँ।
सर चिया,
र त्यहाँ अनुसन्धान गरेर हेर्दाखेरि त्यहाँ यस्तो अर्गनाइज तरिकाले त्यहाँ बनाएको पाइयो कि मान्छे त्यहाँ कोही गएर पनि त्यसलाई पत्ता लगाउन सक्दैन। त्यसरी लुक्ने छिपेर चाहिँ त्यही भित्रै घरभित्रै त्यस्तो बनाएको रहेछ।
त्यही नै। सर चिया राखिदिएँ
अनि अहिले पछिल्लो चरणमा गएर हामीले सबै थरोली चाहिँ चेक गरेपछि त्यहाँ लुक्ने ठाउँहरू, लुकाउने ठाउँहरू त्यस्तो बनाएर राखेको र त्यसरी चाहिँ एकदम अर्गनाइज हिसाबले चाहिँ त्यो अपराध गराउने चाहिँ जुन प्रपञ्च रचेर जुन अपराध गराइराखिएको रहेछ त्यो हामीले फेला पार्यौँ।
यहाँ राखिदिएँ है सर।
र यी व्यक्तिहरू यी जुन छन् हामीले पहिल्यैदेखि नै हामीले प्रहरीले चाहिँ चितवनमा चाहिँ हामीले निगरानी गरिरहेका व्यक्तिहरू नै हो र हामी बेला बेलामा त्यसरी ऱ्यान्डमली हामीले सर्च पनि गरे हो।
पत्रकार सम्मेलन एकछिनमा।
र यस्तो चाहिँ योजनाका साथै उनीहरूले गरे हुनाले हामीले चाहिँ अहिले फेला पार्न सकेका थियौँ, तर हामीले छोडेका थिएनौँ। र निरन्तर लागेपछि अहिले जुन हाम्रो चाहिँ यो अहिले 2076लाई हामीले चाहिँ एउटा चाहिँ लैङ्गिक हिंसा र महिला तथा बालबालिका विरुद्धको अपराधको नियन्त्रण र यसको चाहिँ यसलाई चाहिँ पूर्ण रूपमा निर्मूलीकरण गर्ने एउटा वर्षको रूपमा हामीले चाहिँ यसलाई मनाउँदै आइरहेछौँ। र अहिले भर्खर मात्र हामीले चाहिँ लैङ्गिक हिंसा विरुद्धको चाहिँ 16 दिने अभियान पनि हामीले चाहिँ यसलाई भर्खरै समापन गरेर विदाई गरिसकेका छौँ। त्यही सन्दर्भमा पनि रहेर हामीले चाहिँ यी खालका चाहिँ महिला तथा बालबालिका सम्बन्धी अपराधहरूलाई त्यसका विरुद्ध हुने चाहिँ अपराधलाई अलिकति एग्रेसिभली अगाडि बढायो हुनाले यी घटनाहरू चाहिँ अहिले हामीले सार्वजनिक गर्न लागिरहेछौँ। र यससँग सम्बन्धित अन्य चाहिँ अभियुक्तहरू पनि धमाधम फेला परिरहेछन्, पक्राउ परिरहेछौँ र कानुनी दायरामा ल्याएका छौँ। भरतपुर नगरपालिका 10 स्थित हाकिम चोकमा रहेको एउटा सरस्वती ढकालको सरकारी ढकालले सञ्चालन गरेको न्यू दक्षिणकाली सुनचाँदी पसलमा चोरी भयो। चोरी कति भयो भन्दाखेरि 6 लाख बराबरको सुनचाँदीको गरगहना चोरी भयो। अनि अर्को चाहिँ लेखनाथ शर्मा आचार्यको घरमा रहेको पसल फेरि सटर फुटाएर 40,000 बराबरको मदिरा र नगद 35,000को समेत चोरी भयो त्यहाँ, जुन कुरो यहाँहरूले त्यहाँ अगाडि देख्न सक्नुहुन्छ। त्यो भएपछि हामीले तुरन्त पुलिसलाई खबर आयो। पुलिसलाई खबर आएपछि हामीले चाहिँ त्यहाँ तुरन्त हाम्रो चाहिँ विशेष टोली त्यो जुन अघि खटिएको टोली थियो त्यसलाई चाहिँ फेरि खटायौँ। चोर त्यसपछि खडा त्यो सम्बन्धित ठाउँमा गएर हामीले चाहिँ वाच गर्दाखेरि शङ्कास्पद लागेको मान्छे चोरीमा संलग्न व्यक्तिहरूको खोज तलास गर्ने क्रममा 8 महिना 28 गते बिहान 7:30 बजेको समयमा जिल्ला चितवन भरतपुर 9 हाकिम चोक स्थित विवेक यादवको डेरा कोठामा चोरी गरेको सुन चाँदीको गरगहना र मदिराहरू फेला परेको। यी चिजहरू उसको घरमै जुन अभियुक्त हामीले अहिले सार्वजनिक गरेको उसकै घर कोठामा थियो के, कोठामा यी रेड एन्ड मान्छे पनि त्यहीँ थिए।
के मान्छे, के नामको मान्छेको कोठामा?
विवेक यादवको
वर्ष 20को विवेक यादव।
भरतपुर कति? भरतपुर 9 हो कि 8 हो?
भरतपुर 9 हो।
उसको डेरा 9 हो।
पारिपट्टि 9 हो।
9 पर्छ।
पारिपट्टि नहो, सडक पारि
सबै राजविराजै बस्ने गर्छन् सर।
एउटै कोठामा बस्ने हो नि क्या सबै।
दुईजना सर सप्तरी।
यसरी चाहिँ सामान पनि फेला पर्यो, बरामद भयो र मान्छे पनि पक्राउ परिसकेपछि अब उनीहरूलाई के कारवाही हुन्छ त, अब कसरी अगाडि बढिरहेको छ भन्ने सन्दर्भमा चाहिँ पक्राउ परेका तिनैजनालाई चोरी मुद्दामा दर्ता गरेर अनुसन्धान अहिले बढिरहेछ। यिनीहरूबाट अन्य चाहिँ नेटवर्क पनि खुल्ने सक्ने हुनाले अहिले गहिरिएर अन्य अनुसन्धान भइरहेछ। त्यसको अनुसन्धानको प्रगति के के भइरहेछ भन्ने चाहिँ अलिकति यो यसलाई चाहिँ अहिले केही समयलाई यसलाई गोप्य राखौँ र उनीहरूलाई चाहिँ थप अनुसन्धान गर्नलाई हाम्रो सम्बन्धित जिल्ला चितवन जिल्ला अदालतबाट दिन 5 को अनुमति प्राप्त भएको छ। त्यो समयभित्र हामीले चाहिँ अनुसन्धान गर्छौँ र त्यो आवश्यक पऱ्यो भने थप अनुसन्धानको लागि हामीले अनुमति माग्छौँ। यति नै हो।
सर त्यो नाममा कि ठेगानामा फरक छ भने सर एउटा शब्द।
यसमा थप केही छ?